हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज म तपाईलाई हेराउन गइरहेको छु सिभिल सब इन्जिनियरको लागि बुक छ यो, जो कि यस बुकमा पुरै अब्जेक्टिभ र थ्योरी दुवै इन्क्लुड गरिएको छ। र यो बुकको चाहिँ लेखक इन्जिनियर रामकुमार श्रेष्ठ हो। आरके गरेर आरके श्रेष्ठको बुक चाहिँ यो छ। यो चाहिँ धेरै फेमस बुक छ। म तपाईलाई एउटा अर्को बुक हेराएको थिएँ अघिल्लो भिडियोमा, त्यो चाहिँ डी प्रसादको थियो र यो बुक चाहिँ त्योभन्दा पनि धेरै राम्रो छ। त्यो म तपाईलाई कसरी भनिरहेको छु भने यो बुकमा तपाईँ हेर्नु, यो छ चाहिँ इन्जिनियर डी प्रसादको बुक। यस बुकमा चाहिँ कति छ भने यस बुकमा तपाईँ पेज हेर्नु, यस बुकमा लास्ट पेजसम्म तपाईँले कति मिल्छ भने 591, 593, त्यही 593 पन्ना छ यसमा त्यति पेज छ हैन। अनि त्यसपछि हेर्नु यसमा चाहिँ कति पेज छ भने चाहिँ 900 सम्म पेज छ, 900। सो म यही भन्न चाहन्छु तपाईँलाई कि यस बुकमा चाहिँ के छ भने पुरै इन्क्लुड गरिएको छ, थ्योरी प्लस अब्जेक्टिभ पुरै छ। यो बुक चाहिँ बेस्ट छ। त्यो डी प्रसादको म तपाईँलाई भनेको थिएँ, तर त्यो बुक चाहिँ त्यो बेला मसँग थिएन र यो बुक म पढ्दा चाहिँ मलाई लाग्यो कि त्यो बुकभन्दा धेरै बेस्ट चाहिँ यो बुक छ इन्जिनियर रामकुमार सरको। तपाईँ यो बुक हेर्नु, यहाँ चाहिँ यो, यहाँ हेर्नु एडिसनमा fifth revise and enlarge edition 2019, first edition चाहिँ 2012 मा भएको थियो। यो बुक चाहिँ भर्खरै आएको छ 2019 को चाहिँ। यो बुक चाहिँ तपाईँ हेर्नु, यसमा चाहिँ के छ, यो त एडिसन त चाहिँ सेभेन्थ एडिसनको छ, तर यो बुक चाहिँ 2017 को मात्रै छ। हेर्नु यहाँ सेभेन्थ एडिसन 2017 को छ। त्यही भएर म तपाईँले यही भन्न चाहन्छु कि यो बुक चाहिँ नलिनु होला। यो बुक चाहिँ यदि नयाँ आयो भनेर इन्लार्ज गरेर आयो भने मात्रै लिनु होला डी प्रसादको बुक, नत्र बेकार छ के। प्राइस चाहिँ त्यतिकै छ। प्राइस हेर्नु, यसमा चाहिँ 985 छ, त्यसमा चाहिँ 990 छ। 5 रुपियाँको बढी पनि छ त्यो, र त्यसमा चाहिँ बढी कुराहरू पनि इन्क्लुड गरेको छैन। थ्योरी भने चाहिँ हामी भन्यौँ भने सर्भेइङको यहाँ पुरै छ, कन्स्ट्रक्सन मेटेरियलको थ्योरी र अब्जेक्टिभ यहाँ दुवै छ। हेर्नु, setting out simple curve, objective question answer, objective question answer include गरेर यहाँ 34 पेजमा चाहिँ सर्भेइङको पुरै इन्क्लुड गरेको छ। यसले चाहिँ यो चाहिँ बुक मलाई धेरै राम्रो लाग्यो, किनभने थ्योरी प्लस न्युमेरिकल छ के, थ्योरी प्लस अब्जेक्टिभ छ। र त्यो बुकमा चाहिँ के छ भने म डिफ्रेन्स हेर्दा चाहिँ अब्जेक्टिभ दिइहालेछ, तर त्यो चाहिँ अब्जेक्टिभ कहाँबाट आएछ त्यही थाहा छैन के। तर यो बुकमा चाहिँ थ्योरी दिया छ अनि अब्जेक्टिभ दिया छ, त्यही भएर यो बुक चाहिँ मलाई धेरै राम्रो लाग्यो। Construction management, highway engineering, water supply and sanitary engineering, irrigation, building construction technology, concrete technology, estimating and costing, hydraulic, soil mechanics, airport engineering, त्यसपछि ड्रोइङ टेक्निक्सहरू र हाइड्रोलिक इन्जिनियरिङ, जियोडेटिक, यस्तै सिलेबसहरू पनि छ जुन हाम्रो लोकसेवा पिएससीको लागि छ। यहाँ हेर्नुहुन्छ तपाईँ, यहाँ लेखेको छ लोकसेवा आयोगद्वारा लिइने स्थानीय तह प्रवेश र सङ्घीय परीक्षा नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको सबै नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नयाँ उडान प्राधिकरण समेतको लागि अत्यन्तै उपयोगी। यो बुक मलाई धेरै राम्रो लाग्यो कि तपाईँ चाहिँ यो बुक लिनु, इन्जिनियर रामकुमार श्रेष्ठ सरको यो बुक चाहिँ धेरै बेस्ट लाग्यो के मलाई। त्यही भएर म तपाईँले भन्न चाहन्छु, हेर्नु तपाईँ एकदमै पुरै थ्योरी दिएको छ के, म त्यतिकै भनिरहेको छुइनँ। हेर्नु यहाँ इन्ट्रोडक्सन दिएको छ, त्यही भएर primary division of survey, plane survey, geodetic survey, classification of survey land according to place of work, I mean nature of field, फिल्डको आधारमा चाहिँ पुरै दिएको छ। त्यसपछि चाहिँ हाइड्रोग्राफिक सर्वे, एस्ट्रोनोमिकल सर्वे, त्यसपछि according to the purpose of सर्भेइङको हिसाबले चाहिँ कुन कुन हुन्छ, according to the instruments use, यसमा चाहिँ पुरै छ के, तर त्योमा चाहिँ छैन। तपाईँहरू भन्नुहुन्छ कि त्यस्तै भनिरहेछ भने हेर्नु यहाँ हेर्नु, सिधै जेनरल दिएको छ अनि टोपोग्राफिकल सर्वे खालि नाम लेखिदिएछ र केही छैन यसमा, सिधै नाम लेखेर भागेछ कि यसले। सिधै अब्जेक्टिभ सोधिरहेछ, तर यसमा चाहिँ सब्जेक्टिभ हुनु पर्यो नि, अनि आउँछ नि अब्जेक्टिभ। सब्जेक्टिभ छैन, अब्जेक्टिभ के हुनु, सब्जेक्टिभ पढेर त अब्जेक्टिभ दिने हो नि। त्यही भएर चाहिँ तपाईँ यही रामकुमार सरको बुक लिनु होला, Heritage Engineering Series, Heritage Publication छ यसको, पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्राय। सो यो बुक चाहिन्छ के, यो बुक धेरै राम्रो लाग्यो। यहाँ चाहिँ this book include more than 6000 objective question answer, public procedure act, regulation आर्टहरू छ, लेबर कोर्सहरू छ, एक्टहरू जुन जुन दिएको छ त्यो नेपाल रोड 2070, नेपाल ब्रिज 2067को छ। मतलब यसमा पुरै इन्क्लुड गरेको छ कि ओल्ड क्वेसन पिएस।
पिएससीको छ, पब्लिक सर्भिस कमिसनको, हामीहरूको जो लोकसेवा हुन्छ त्यसको। सो धेरै राम्रो लाग्यो यो मलाई बुक। यही बुक लिनु तपाईँ, होइन, बेस्ट बुक छ कि यो रामकुमार सरको। डी प्रसाद नलिनु तपाईँ, म त त्यही भन्छु, किनभने त्योमा पैसा लागिहाल्छ, तर 300 पेजको यताउति छ, 300 पेज त्यतिकै आउँदैन नि। त्यही भएर म चाहिँ तपाईँलाई यो बुक चाहिँ मलाई अहिले भेटेछ, म किनेको छु, त्यही भएर म यही बुक तपाईँलाई रेफर गर्छु। Thank you for watching र भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि भिडियोलाई लाइक गरिदिनु होला। यदि अरू बुकको इन्फर्मेसन चाहनुहुन्छ भने यहाँ हेर्नुहुन्छ, फ्लुइड मेकानिक्सको छ फर्स्टमा आरके बन्सलको, त्यसपछि सर्भेइङको छ, सर्भेको भोल्युम 1 छ। यो बुकहरूको पनि इन्फर्मेसन चाहनुहुन्छ भने के कसो छ म तपाईँलाई भिडियो बनाइदिन्छु, कमेन्ट गरिदिनु होला तपाईँ। आर अगोरको छ यहाँ, होइन, यो बुक पनि बेस्ट छ सर्भेको लागि के। यो बुक अलि हार्ड छ त तपाईँलाई, डाक्टर बिसी पुन्याको, होइन। यदि चाहनुहुन्छ भने म यो बुकहरूको पनि भिडियो बनाइदिन्छु। र thank you for watching. मेकानिकलको पनि बुकहरू छ, तपाईँले इलेक्ट्रिकलको यदि कुनै बुक चाहियो भने र यदि सिभिल इन्जिनियरिङ ड्रोइङको बारेमा कुनै बुक चाहियो भने कुन राइटर बेस्ट हुन्छ, केहीको पनि भिडियो चाहियो भने तपाईँलाई, या यदि धेरै छ। Thank you for watching. अहिलेको लागि यति नै। भिडियोलाई प्लिज लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला यदि कुनैमा तपाईँलाई कुनै किसिमको भिडियो चाहियो भने इन्जिनियरिङ रिलेटेड, र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.